दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। भ्रष्टाचार काण्डले यति बेला ओली सरकार नाङ्गिएको भन्ने गम्भीर आरोप लागिएको छ। प्रधानमन्त्री ओलीका विश्वासपात्र सांसद सूर्य थापाले गुप्ताको अडियो प्रकरणमा दोषी भए कारबाही र जेल हालिन्छ भनेका छन्। यसबारे विशेष रिपोर्ट छ। विवादै विवादमा गृहमन्त्री रमेश लेखकको एक वर्ष भिजिट भिसा काण्डदेखि के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। छानबिन बिना नै गृहमन्त्री रमेश लेखकलाई कसरी उन्मुक्ति दिइँदैछ त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। कुलिङ अफ पिरियडमा हेरफेर, राज्य व्यवस्था समितिका सभापति खतिवडासँग गरियो सोधपुछ, के के भनी त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गभर्नरको शैक्षिक योग्यता प्रमाणपत्र बुझाउन आलटाल, आलमलाई सफाई प्रकरणमा पुनरावेदनमा शुक्रबारसम्म सर्वोच्च अदालतमा दर्ता गर्ने तयारी। कोइराला निवास पुगेर बालकृष्ण खाँडले गरे शेखर कोइरालाई सँगै रहेको संकेत। लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको मदन कृष्ण श्रेष्ठको भनाई। किन विवादै विवादमा गृहमन्त्री रमेश लेखकका एक वर्ष गुज्रिए त यसबारे पनि विशेष रिपोर्ट। मन्त्री परिषद हेरफेरकै चरणमा जसपा नेपाललाई सरकारमा सहभागी गराउने ओलीको तीव्र तयारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आक्रामक पुनर्गमन, पार्टीमा ओली बाधक बनेपछि घोषणा गरिने समानान्तर कमिटी। सेयर बजारमा 34 अङ्कको वृद्धि, कारोबार रकम 14 अर्ब माथि। मन्त्री परिषद पुनर्गठनबारे सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने ओलीजीले शपथ खाँदा नै एक वर्ष हो है भन्नुभएको थियो, के अब पुनर्गठन हुँदैछ त मन्त्री परिषद? यसबारे पनि महत्त्वपूर्ण जानकारी। भौतिक पूर्वाधार मन्त्रीको दाबी, महानगरका सडकमा खाल्डा होलान् तर सडक विभागका बाटामा छैनन्। साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाउने सरकारको घोषणा। भारतको गुजरातबाट 5 नेपाली मजदुरको उद्धार कसरी गरियो यसबारे पनि विशेष रिपोर्ट। सरकारले स्वीकार गर्यो स्पेन गएका उतै लुकेको घटना, प्रवक्ता भन्छन् अनुसन्धान हुँदैछ। त्रिवि क्रिकेट मैदानमा बेलामा काम नसकेपछि दैनिक 2 लाख जरिमाना तिरेर काम गर्दै ठेकेदार कम्पनी। नागढुङ्गा सुरुङ खण्डका लागि थप 5 अर्ब 70 करोड रुपियाँ स्वीकृत गर्ने सरकारको निर्णय। युक्रेनलाई अत्याधुनिक हतियार पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। र दर्शक महानुभावहरू, सिमलतालमा भारतीय नम्बर प्लेटको मिनी ट्रकको त्रिशुली नदी किनारामा खसेपछि मचियो हङ्गामा। हस्ताक्षर अभियानबारे जानकारी दिन पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सरकारले स्पेन गएकाहरू उतै लुकेको घटना स्वीकार गरेको छ। प्रवक्ताले अनुसन्धान भइरहेको बताएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा गएर नफर्किएकाहरूको विषयमा सरकारले अनुसन्धान गरिरहेको बताएका छन्। सिंहदरबारमा बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री गुरुङले संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी हुन स्पेन गएका केही व्यक्तिहरू सरकारी सूची बाहिरबाट गएको र उनीहरू नफर्किएको विषय अनुसन्धान भइरहेको भन्दै उनले जानकारी दिँदै स्वीकारोक्ति गरेका हुन्। प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएका केही व्यक्तिहरू उतै बस्न लागेको भन्ने आरोपलाई असत्य ठहराउँदै उनले भने प्रधानमन्त्रीसँग गएको र मान्छे छोडेको आएको कुरा बितिसै आना गलत हो। यसबारे सांसदमा उठेको प्रश्नको सन्दर्भमा उनले थप भने स्पेन भ्रमणबारे सदनमा प्रश्न उठेको थियो। प्रश्न उठाउने माननीयले आफै त्यसो भए भनेको होइन भन्ने आत्मस्वीकृत गर्नुभएको छ। मन्त्री गुरुङका अनुसार प्रधानमन्त्री, राष्ट्रपति वा उपराष्ट्रपति विदेश जाँदा उनीहरूका लागि तोकिएको संख्या भन्दा बढी मन्त्रीमण्डल लैजान पाइँदैन। उनले भने 21 जना भन्दा बढी प्रतिनिधि मण्डल लैजान नपाइने व्यवस्था रहेको भन्दै सरकारले स्पेन गएकाहरू उतै लुकेको घटनाले स्वीकार गरेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता छानबिन नै नगरी गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिने तीव्र तयारी भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट भिजिट भिसाको नाममा हुने मानव तस्करी प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने तयारी भएको छ। सेटिङमा अध्यागमन मार्फत हुने गरेको संस्थागत असुली धन्दालाई संरक्षण गरेको आरोप उनीमाथि छ। प्रमुख प्रतिपक्षी दल सहितका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग गर्दै सुरुमा सांसद अवरुद्ध गरेका थिए भने करिब 2 महिनादेखि सांसदका चौथो र पाँचौं दलले यही मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने लेखकमाथि छानबिन नगरी उन्मुक्ति दिने प्रयासमा रहेको देखिएको छ। चौतर्फी आलोचना भएपछि सरकारले झारा टार्ने गरी पूर्व मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा एक समिति गठन गरेको छ। तर त्यसलाई भिजिट भिसा प्रकरणमा छानबिनको कार्यादेश नै दिइएको छैन। अध्यागमन प्रणालीको समस्या औलाएर सुधारका लागि सिफारिस मात्र गर्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले भने यो प्रकरणको निष्पक्ष छानबिनका लागि सांसदीय समिति वा उच्चस्तरीय आयोगको माग गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकलाई उन्मुक्ति दिन खोजिएको भन्दै उनीहरूले झण्डै 2 महिनादेखि सांसद बहिष्कार गर्दै आएका छन्। गृहमन्त्री रमेश लेखक भने यति गम्भीर विषयमा कर्मचारीहरूलाई दोषी दिएर पन्छिँदै आएका छन्। भिजिट भिसाको व्यथिति पहिलेदेखि नै चल्दै आएको भनेर उनले यसलाई सामान्यीकरणको प्रयास गरिरहेका छन्। जबकि मन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुबाडीकै संरक्षणमा भिजिट भिसाको सेटिङमा असुली बढेको स्रोतले बताएको छ। पछिल्लो समय अध्यागमनको सरुवा पूर्ण रूपमा मन्त्रीको सचिवालय मार्फत हुने गरेको थियो। अझ अचम्म त पछिल्लो समय पनि अध्यागमनबाट सेटिङ हुन सुरु भइसकेको स्रोतले बताएको छ। पहिला ट्राभल एजेन्सी मार्फत अध्यागमनमा सेटिङ हुन्थ्यो, अहिले एयरलाइन्सका कर्मचारी मार्फत हुने गरेको छ, विमानस्थल स्रोतले बताएको छ। गृह मन्त्रालयकै संरक्षणमा असुली आतंक मचाइएको सूचनापछि अख्तियारले गत 7 जेठमा त्रिभुवन विमानस्थल स्थित अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको थियो। उनलाई पैसासहित पक्राउ गर्ने आयोगको तयारी थियो, तर मन्त्रालयले सूचना पाएपछि उनलाई हतार सरुवा गरिएको हो। सरुवा गरिएकै दिन आयोगले भट्टराईलाई कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। उनी र उनी निकट व्यक्तिहरूको मोबाइल र ल्यापटप जफत गरेर आयोगले अनुसन्धान गरिरहेको छ। तर सेटिङको अगाडि केही पनि नलाग्ने रहेछ भन्दै दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनिरहेका छन्। दर्शक महानुभाव, यसैबीच यता कुलिङ पिरियडका सम्बन्धमा भएको त्रुटि छानबिन गर्न बनेको जीवन परियार नेतृत्वको समितिले राज्य व्यवस्था एवं सुशासन समितिका सभापति रामहरि खतिवड़ासँग सोधपुछ गरेका छन्। सिंहदरबार स्थित राज्य व्यवस्था समितिकै बैठक कक्षमा बुधबार दिउँसो खतिवड़ासँग समितिले सोधपुछ गरिएको समितिमा रहेका एक सांसदले जानकारी दिएका छन्। राज्य व्यवस्था समितिले संघीय निजामती सेवा विधेयकमा अवकाश भएका कर्मचारीले संवैधानिक नियुक्ति पाउन 2 वर्ष अवधि पर्खिनुपर्ने व्यवस्था गरेको थियो। तर समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट पारित भएपछि कुलिङ अफ पिरियडसँग बाजिने गरी पुरानो विधेयकको व्यवस्था कायमै गरिएको विषय सार्वजनिक भएको थियो। सांसदहरूले यसलाई षड्यन्त्रका रूपमा अर्थाएका थिए। उनीहरूले छानबिनको माग गरेपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाबाटै समिति बनाएका थिए। अन्तत रामहरि खतिवड़ासँग पनि दर्शक महानुभावहरू सोधपुछ भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गभर्नरको शैक्षिक योग्यताका प्रमाणपत्रहरू बुझाउन यति बेला आलटाल गरिएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नरमा जेठ 6 गते नियुक्त डाक्टर विश्वनाथ पौडेललाई सर्वोच्च अदालतले काममा रोक लगाउन अस्वीकार गरेको छ। तर शैक्षिक योग्यताको प्रमाणपत्र सर्वोच्च अदालतमा पेश गर्नुपर्ने वा नपर्ने भन्ने विषयमा अन्यल देखिएको छ। रिट निवेदक अधिवक्ताहरूले गभर्नर पौडेलले केवल लिखित जवाफ मात्र दिएको र शैक्षिक योग्यताको प्रमाणपत्र अदालतमा पेश नगरेकाले अदालतले प्रमाणपत्र बुझाउन आदेश दिनुपर्ने माग असार 24 गतेको सुनुवाईका क्रममा गरेका थिए। अधिवक्ता अनन्तराज लुइटेलले बहसका क्रममा गभर्नर पौडेलले स्वयं आफ्नो लिखित जवाफमा ऐनले तोकेको अनिवार्य योग्यता नभएको स्वीकार गरिसकेको भन्दै अन्तरिम आदेश मार्फत उनको काममा रोक लगाउन माग गरेका थिए। सर्वोच्च अदालतका न्यायाधीश द्वै कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले सो दिनको बहसपछि गभर्नरलाई काममा रोक लगाउन अन्तरिम आदेश जारी गर्न आवश्यक नरहेको आदेश दिएको थियो। तर मुद्दालाई अग्राधिकार प्रदान गरिएको भनिए पनि आदेशको पूर्णपाठ एक साताभन्दा बढी समयसम्म सार्वजनिक नहुनु कानुन व्यवसायीहरूका लागि आश्चर्यको विषय बनिरहेको बताइएको छ। यसैबीच सामान्यतया सर्वोच्च अदालतको आदेश हालका दिनमा दुई कार्यदिनभित्र सार्वजनिक हुँदै आएको छ। तर गभर्नर पौडेल सम्बन्धी मुद्दामा पटक पटक आदेश सार्वजनिक हुन ढिलाइ हुने गरेको कानुन व्यवसायीहरूको गुनासो रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता अफ्ताब आलम सफाई प्रकरणमा पुनरावेदन शुक्रबारसम्म सर्वोच्च अदालतमा दर्ता गर्ने तयारी रहेको छ। महाधिवक्ता कार्यालयले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पूर्व मन्त्री तथा काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिँदा लिएका आधारहरूप्रति आपत्ति जनाउँदै शुक्रबार पुनरावेदन दिने तयारी गरेका छन्। गत जेठ 14 गते वीरगञ्ज इजलासका न्यायाधीशद्वय डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले आलम लगायतलाई सफाई दिने फैसला गरेका थिए। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले उच्च अदालतले गरेको फैसला त्रुटिपूर्ण रहेको देखिएकाले पुनर्वेदन पत्रको मस्यौदा लेख्ने कार्य तीव्रताका साथ अगाडि बढेको बताएका छन्। सकेसम्म यही शुक्रबारसम्ममा पुनरावेदन दर्ता गर्ने प्रयास प्रवक्ता दाहालले भनेका छन्। भने हामी अहिले पत्र लेखनको अन्तिम तयारीमा छौँ। विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि आलम लगायतलाई थुनामा पठाएको थियो। तर दर्शक महानुभावहरू, मुद्दाको अन्तिम सुनवाई नभएसम्म साक्षीको संरक्षण गर्न आदेश दिएको थियो पहिला, तर पछि दर्शक महानुभावहरू उनलाई उन्मुक्ति दिएको थियो भनेर सरको आलोचना भएको छ। दर्शकबिन, यसैबीच यता कोइराला निवास पुगेर बालकृष्ण खाँडले शेखर कोइरालासँगै रहेको संकेत गरेका छन्। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको पछिल्ला दिनमा सभापति शेरबहादुर देउवासँग दूरी बढ्दै गएको देखिएको छ। सभापति शेरबहादुर देउवासँग दूरी बढ्न थालेपछि बालकृष्ण खाँड नेता डाक्टर शेखर कोइरालासँग सम्बन्ध सुधारको प्रयास गरिरहेका छन्। 32 असारमा विराटनगर पुगेर बालकृष्ण खाँडले गुट परिवर्तनको त्यही संकेत गरेका छन्। विराटनगर स्थित कोइराला निवास पुगेर बालकृष्ण खाँडले कोइराला निवास गुटको केन्द्र होइन, पवित्र भूमि हो। नक्कली भुटानी शरणार्थी प्रकरण खाँडका लागि गुट परिवर्तन गर्ने बाध्यात्मक घटना भएको चर्चा पनि काङ्ग्रेसभित्रै भइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका बालकृष्ण खाँड पक्राउ परी काङ्ग्रेसको समेत समर्थन रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा खाँड पक्राउ परेका हुन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको उत्तराधिकारीका रूपमा समेत चर्चामा रहेका बालकृष्ण खाँड त्यही प्रकरणपछि काङ्ग्रेसबाट किनाराकृत हुन थालेका हुन्। सभापति देउवासँग खाँडको सम्बन्ध पनि टाढिँदै गएको देखिएको छ। देउवा समूहको असहयोगकै कारण आफू पक्राउ परेको बालकृष्ण खाँडको बुझाइरहेको छ। त्यति मात्रै होइन, सभापति देउवाबाट पर्याप्त सहयोग नभएको गुनासो पनि बालकृष्ण खाँडको छ। जति बेला खाँड जेलमा थिए त्यति बेला शेखर भेट्न पुगेका थिए। त्यसपछि निरन्तर कोइरालासँग निकट रहेका खाँडले गुट परिवर्तनको चर्चा गरेको चर्चा पनि हुने गरेको छ। यद्यपि आधिकारिक रूपमा भने उनी अझै खुलेका छैनन्। दर्शक महानुभावहरू, यसैबीच यता लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको मदन कृष्ण श्रेष्ठले बताएका छन्। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले लोकतन्त्र आइसकेपछि देशमा धेरै विकास भएको बताएका हुन्। महानगर यातायात प्रणालीको विद्युतीय बस सेवा सञ्चालन कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उनले नेपाल अब विद्युतीय बस चढ्ने युगमा आइसकेको बताएका छन्। हाम्रो देश पनि अब इभी मोटर चढ्ने युगमा आइसकेको छ। बाटोघाटो गाउँ गाउँमा पुगेको छ, बिजुली गाउँमा पुगेको छ। हामीले पेट्रोल डिजेलमा अरबौं रुपियाँ खर्च गरिसक्यौँ। उनले भने अब आफ्नै फ्युल करेन्टबाट चढ्ने बेला आएको छ, यो एकदमै राम्रो हो। उनले थप भने लोकतन्त्र आएपछि धेरै डेभलपहरू भएको मैले देखेको छु। उनले नेपालमा पेट्रोल डिजेलमा अरबौं रुपियाँ खर्च गरिसकेको भन्दै विद्युतबाट चल्ने बसहरू सञ्चालन गर्ने कुरा अत्यन्तै राम्रो भएको भने। श्रेष्ठले जोमसोममा मोटर जाला भन्ने आफूले कल्पनै नगरेको भए पनि पछिल्लो समय मोटरबाटै जोमसोम पुगेर आएको उनले स्मरण गरेका छन्। बसको मात्रा र सेवाको गुणस्तर बढ्न जरुरी रहेकोमा उनको जोड रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हस्ताक्षर अभियानबारे जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गर्न लागेको छ। हस्ताक्षर अभियानबारे जानकारी दिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पत्रकार सम्मेलन गर्दैछ। पार्टीका प्रवक्ता मनिष झाका अनुसार भोलि बिहान दिउँसो 3:30 बजे, भोलि बिहिबार दिउँसो 3:30 बजे जानकारी गराउन लागि बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएको भनेर हस्ताक्षर अभियान चलाउँदै आएको छ। प्रवक्ता झाका अनुसार हस्ताक्षर अभियानका साथै समसामयिक राजनीतिक घटनाक्रम, सदन बहिष्कार, रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा उम्मेद्वार चयन कार्यविधि लगायतको विषयमा समेत पार्टीको धारणा सार्वजनिक हुने बताइएको छ। यी उद्देश्यसहित कार्यक्रम राखिएको उनले बताएका छन्। पत्रकार सम्मेलन पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता त्रिवी क्रिकेट मैदानमा बेलामा काम नसकेपछि दैनिक 2 लाख जरिमाना तिरेर ठेकेदारले काम गरिरहेको खुलासा भएको छ। किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदान स्तर उन्नति गरी प्याराफिट बनाउने र फ्लाइट लाइट हाल्ने काम नसकिने ठेकेदार कम्पनीलाई जरिमाना लगाइएको छ। तोकिएको मितिमा पनि काम सम्पन्न नभएपछि ठेकेदार कम्पनीलाई सम्झौता अनुसार हर्जना लगाइएको हो। सम्झौता अनुसार योजनाको कुल रकमको 0.05% दैनिक हर्जना तिर्नुपर्नेछ, जुन करिब दैनिक 2 लाख भन्दा बढी हुने सहरी विकास मन्त्रालयले जनाएको छ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी बीजीको जोइन्ट भेन्चर कम्पनी जेभी र फ्लाइट लाइट जडानका लागि बिसन ईश्वरी जेभीले फागुन 19 र 22 गते मन्त्रालय माताहतको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय सानो गौचरणसँग सम्झौता गरेका थिए। प्याराफिट बनाउन 49 करोड 25 लाख रुपियाँ र फ्लाइट लाइट जडानका लागि 47 करोड 37 लाख रुपियाँसम्म सम्झौता भएको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले सआर र 30 गते नै ठेकेदार कम्पनीलाई निर्धारित समयमा काम नसकेपछि म हर्जना लाग्ने जानकारी गराइसकेको बताएका हुन्। असार 30 गते नै निर्माण कम्पनीहरूलाई पूर्व निर्धारित क्षतिपूर्ति हर्जनाबारे जानकारी गराइसकेका छौँ। मङ्गलबारदेखि उहाँहरू दैनिक हर्जना तिरेर काम गरिरहनु भएको छ। अब काम नसक्दासम्म दैनिक हर्जना लाग्नेछ, उनले भने। यसरी हर्जना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जना हुने अवधिसम्म काम गर्न पाइने कानुनी व्यवस्था रहेको पनि उनले बताए। यो अवधि काटेपछि पनि काम नसक्ने निर्माण कम्पनीलाई कालो सूचीमा राखिने व्यवस्था रहेको छ। दर्शक महानुभाव, यसैबीच यता कामको सिलसिलामा भारतको गुजरात पुगी असहज परिस्थिति झेलिरहेका 5 जना नेपाली मजदुरको सकुशल उद्धार गरिएको छ। भारतको गुजरातको जोहरापुर गाउँ स्थित रामदेव कोल्ड स्टोरमा काम गर्ने सप्तरी जिल्ला तिरहुत गाउँपालिका र हनुमान नगर कलङ्की नगरपालिका का 5 जना मजदुरको उद्धार गरी उनीहरूलाई परिवार समक्ष जिम्मा लगाइएको बताइएको छ। तिरहु गाउँपालिकाका अध्यक्ष विजय यादवका अनुसार काम लगाउने ठेकेदारले कुटपिट सहित मानसिक तथा शारीरिक यातना दिने गरेको र सम्झौताको पारिश्रमिक दिनुको सट्टा कार्यक्षेत्रमा डर धम्की देखाई श्रम शोषण गरेका तिरहुका 4 60 वर्षीय सकलदेव शाह र हनुमान नगर कलङ्कनी 8 का 28 वर्षीय चन्दन खङ्ग एवं शैलेन्द्र साधा सहित 5 जनालाई सकुशल उद्धार गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सेयर बजारमा 34 अङ्कको वृद्धि भएको छ। कारोबार रकम 14 अर्ब माथि भएको छ। साताको सेयर बजार कारोबार हुने चौथो दिन आज नेप्से परिसूचक उच्च अङ्कले बढेर बन्द भएको छ। अघिल्लो दिन पनि दोहोरो अङ्कले बढेको बजार आज 34.61 अङ्कले बढेर 2794.78 बिन्दुमा पुगेको हो। यो अघिल्लो दिनको भन्दा 1.25%ले धेरै हो। त्यस्तै आज क वर्गका कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्स पनि 7.86 अङ्कले बढेर 489.27 बिन्दुमा पुगेको छ। आज सेयर बजारमा 13वटा उपसूचक मध्ये 12वटा उपसूचकको सेयर मूल्य बढेको छ भने एउटाको घटेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासपात्र सांसद सूर्य थापाले गुप्ताको अडियो प्रकरणमा दोषी जो भए पनि कारबाही हुनुपर्ने बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएपछि यस विषयको गम्भीरतालाई मध्यनजर गर्दै विवादित अडियो प्रकरणमाथि गहन छानबिन हुनुपर्ने जनदबाब बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीकै विश्वासपात्र मानिएका सांसद सूर्य थापाले पनि सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेख्दै गुप्तामाथि छानबिन गर्न दबाब बढाएका हुन्। यस प्रकरणमा संलग्न सबैमाथि तत्काल छानबिन हुनुपर्नेमा उनले जोड दिएका छन्। सांसद सूर्य थापाले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, राजकुमार गुप्ताले राजीनामा दिनुको अर्थ यस विषयको गम्भीरतालाई मध्यनजर गरी गम्भीर छानबिन हुनुपर्ने जनदबावलाई स्वीकार गरिएको छ। यस प्रकरणमा विवादास्पद अडियोको आवाजमा को को संलग्न रहेका छन्, ती सक्कली हुन् कि नक्कली, वास्तविक आवाज हो कि प्रविधिको कमाल हो। उनले भनेका छन्, राज्यका अनुसन्धान गर्ने निकायहरूले अविलम्ब काम थाल्नुपर्दछ र सार्वजनिक अडियोमा जोसुकै बोलेको भए तापनि नियन्त्रणमा हालेर छानबिन गरी दुधको दुध पानीको पानी छुट्याउनु पर्दछ। दोषी ठहरिएका कसैले उन्मुक्ति पाउनु हुँदैन। झोस पोलवाला, बिचौलिया, धन्दाकर्मी, भ्रष्ट र ठगहरू कोही पनि छानबिनको दायराबाट बाहिर हुनु हुँदैन, सूर्य थापाले बताएका छन्। थापाले यो विषयको उठान आरोप प्रत्यारोप र एक मन्त्रीको राजीनामा मात्र सीमित नभई सुशासनको प्रत्याभूति गर्नका लागि भएको समेत स्पष्ट पारेका छन्।
दर्शकबिन, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आक्रामक पुनरागमन भएको छ। पार्टीमा ओली बाधक बनेपछि घोषणा समानान्तर मञ्चको गरेकी छन्। नेकपा एमालेको सक्रिय राजनीतिमा प्रवेश गरेको घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अध्यक्ष केपी शर्मा ओलीले स्वागत गर्ने मनसुबा देखाएका छैनन्। बरु ओली निकै अप्रिय हदसम्म पनि टिप्पणी गर्न पछि परेका छैनन्। कतिसम्म भने उनले आफ्नो जीवनकालभरि एमालेको नेतृत्व लिने सपना कसैले नदेखिन चुनौती समेत दिएका छन्। एमाले बिनाको देश र केपी शर्मा ओली बिनाको एमालेको परिकल्पना असम्भव रहेको समेत उनले ठोकुवा गरेका छन्। तर उनलाई चुनौती दिन कुनै समय उनकै विश्वासपात्र रहेको विद्यादेवी भण्डारी यस अगाडि सरेकी छन्। पूर्व राष्ट्रपति भण्डारीले सदस्यता पार्टीको नवीकरण गरेर सक्रिय राजनीतिमा होमिएको घोषणा नै गरिसकेकी छन्। यति मात्र होइन, अबको महाधिवेशनबाटै अध्यक्षको उम्मेद्वार बन्ने उनको उद्घोष छ। उनलाई ओलीले स्वागत नगरेपछि एमाले भित्रको कुनै मञ्च पाउने सम्भावना तत्काल देखिँदैन। तर विद्यादेवी भण्डारीले आफ्नो राजनीतिक सक्रियताको मञ्च मदन भण्डारी फाउन्डेसनलाई बनाएकी छन्। भण्डारीले मंगलबार मात्र नेकपा एमालेको संगठन र जनताको बहुदलीय जनवाद जबजको विस्तार गर्न भन्दै आफ्नै संरक्षकत्वमा बेग्लै संयन्त्रको अभ्यास सुरु गरेकी छन्। छोरी उषा किरण भण्डारी अध्यक्ष रहेको मदन भण्डारी फाउन्डेसनको ब्यानरमा मंगलबार काठमाडौँमा मदन भण्डारीको हरेक जन्म जयन्ती मनाउन भन्दै घोषणा गरिएको मूल व्यवस्थापन समितिको संयोजक डोडमणि पौडेल समेत रहेका छन्। पार्टीमा उनी पूर्व राष्ट्रपति भएकै विश्वासपात्र मानिन्छन्। यसअघि उनी बागमती प्रदेशको मुख्यमन्त्री रहेका थिए। पार्टी महाधिवेशनको तयारीमा जुटेको र पूर्व राष्ट्रपति भण्डारीले नेतृत्व लिने चाहना प्रकट गरेको पृष्ठभूमिमा बेग्लै संयन्त्र घोषणा गरी त्यसमार्फत देशव्यापी अभियान सञ्चालनको योजना सार्वजनिक भएको हो। दर्शक महानुभावहरू, 78 लाख घुस डिल गरेको सम्बन्धी अडियो भाइरल हुँदा समेत उच्चस्तरीय सुशासन आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त नगर्दै राजीनामा दिनु पर्दैन भनेर बचाउ गरेको खुलासा भएको छ। बरु सोमबार बालुवाटार बोलाएर सोधपुछ गरी तत्काल एक्सन लिएनन्। प्रधानमन्त्रीले सामान्य सोधपुछ गरी छाडिदिएपछि मन्त्री गुप्ता फुलुक्क जस्तै भएका थिए। सोमबार बेलुकीको मन्त्रीपरिषद बैठकमा पनि सहभागी भए प्रधानमन्त्री ओलीले के भएको हो भनेर मात्र सोधखोज गरेकाले तत्काल बर्खास्त गर्दैनन्, राजीनामा पनि माग्दैनन् भन्नेमा उनी ढुक्क जस्तै थिए। भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएपछि मन्त्री गुप्ताको राजीनामा माग भइरहेको थियो। गुप्ताले सार्वजनिक अडियोबारे आवाज परीक्षण गर्न तयार रहेको र आफू तथा मन्त्रालयको खातामा रकम नआएको दावी समेत गर्दै आएका थिए। प्रधानमन्त्रीले घुस डिल अडियोमा मुछिएका मन्त्रीलाई बर्खास्त नगरेपछि सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले प्रश्न उठाएका थिए। मंगलबार बिहानसम्म आइपुग्दा एमालेकै नेता राजन भट्टराई लगायतले पनि प्रश्न उठाएका थिए, मन्त्रीलाई बर्खास्त गर्न माग गरेका थिए। यसअघि सांसद प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एमालेकै कतिपय सांसदले पनि मन्त्री गुप्ताको राजीनामा माग गरिसकेका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे तत्काल केही निर्णय लिएका थिएनन्। सोमबार प्रधानमन्त्री ओलीलाई भेटेर फर्किएपछि ढुक्क जस्तै देखिएका गुप्ता मंगलबार बिहान बालुवाटारको फोनपछि भन्ने झसङ्ग भएका थिए। गुप्ता मंगलबार बिहानै हस्याङ फस्याङ गर्दै बालुवाटार पुगे। प्रधानमन्त्रीजीले बोलाएपछि उहाँ हस्याङ फस्याङ गर्दै बालुवाटार आइपुग्नु भएको थियो। उहाँले जुत्ताको एउटा तुना समेत बाँध्नु भएको रहेनछ। स्रोतले भने बालुवाटार आएर सिधै बैठक कक्षमा जानुभयो। केही बेर त्यहाँ प्रधानमन्त्रीजी आउनुभएको थियो। यसैबीच प्रधानमन्त्री ओलीले बैठक कक्षमा प्रवेश गर्ने बित्तिकै एक कर्मचारीलाई बोलाए। प्रधानमन्त्रीजीले एकजना कर्मचारीलाई बोलाउनु भयो। मन्त्री गुप्तालाई देखाउँदै उहाँलाई A4 साइजको खाली पाना दिनुहोस् भन्नुभयो। स्रोतले भन्यो, A4 साइजको खाली पाना हातमा परेपछि मन्त्री गुप्ता अर्को कोठामा गएर राजीनामा लेख्नुभयो। त्यतिन्जेल प्रधानमन्त्री ओलीले बैठक कक्ष छाडिसकेका थिए। आफू विश्वविद्यालयको सिनेट बैठकमा जान हतारमा रहेको कुरा पनि प्रधानमन्त्रीले मन्त्री गुप्तालाई सुनाएका थिए। उहाँले राजीनामा लेख्नुभयो र यहीँ छाडेर जानुभयो। प्रधानमन्त्री सिनेट बैठकमा जानुभएकाले उहाँको हातैमा राजीनामा भने दिएको होइन, स्रोतले बताएको छ। यसको केही बेरपछि मन्त्री गुप्ताले फेसबुकमा स्ट्याटस लेख्दै आफूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा दिएको उल्लेख गरेका थिए। विगत केही दिनदेखि निरन्तर मेरो नाममा घुस डिल गरेर जो प्रचार प्रसार जोडिएसँगै आएको कुरा सबैलाई जानकारी छ। कहिले काहीँ नखाएको विष पनि लाग्दो रहेछ। म अहिले त्यसैको शिकार भएँ। अब लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुर्याउनेछु भनेर प्रधानमन्त्री समक्ष सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा गरेको छु, मन्त्री गुप्ताले भनेका थिए।
तर दर्शक महानुभावहरू, यो प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्दैन, अहिले पर्दैन भनेर भन्नुभएको भनेर समेत मन्त्री गुप्ताले बताएका छन्। यद्यपि के हो दर्शक महानुभावहरू त्यो भने कुरा बाहिर आउन बाँकी छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली दाहिना भन्दा भगवती नेउपाने स्थानीय तहको चुनाव हार्दा पनि राष्ट्रिय सभाको सांसद बनिन्। सांसद पद 7 महिना बाँकी रहँदा अब मन्त्री बनेकी छिन्। कर्मचारी सरुवामा घुस लिएको आरोपमा चौतर्फी दबाव बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बाध्य भएर सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई राजीनामा गराएका थिए। केही दिनदेखि 78 लाख घुस मागेको र स्वीकार गरेका मन्त्री गुप्तालाई क्याबिनेटमा राखेर सोमबार बैठक चलाएका ओलीले मंगलबार बिहान राजीनामा दिन निर्देशन दिएका थिए। सामान्य प्रशासन मन्त्री खाली भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले एमालेकी राष्ट्रिय सभा सदस्य भगवती नेउपानेलाई जिम्मेवारी दिएका छन्। ओली दाहिना हुँदा नेउपानेले तेस्रो पटक अप्रत्याशित रूपमा पद हात पारेकी छन्। 2074 सालको स्थानीय तहको चुनावमा तनहुँको भानु नगरपालिकाको मेयर पदमा पराजित भएकी नेउपानेलाई केपी शर्मा ओलीले 2 वर्षपछि आलोचना झेलेर गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य बनाएका थिए। मेयरमा काङ्ग्रेसका उदयराज गौलिजले 9505 मत ल्याउँदा नेउपानेले 8999 मत मात्रै सीमितमा पराजित भएकी थिइन्। 2076 माघमा भएको राष्ट्रिय सभाको चुनावमा तत्कालीन नेकपाका तर्फबाट महिला सदस्य उम्मेदवारी दिएकी नेउपानेले काङ्ग्रेसकी विमला गौचनलाई 1020 मतले पराजित गरेर राष्ट्रिय सभामा प्रवेश गरेकी थिइन्। परिपक्वहरू आउने सभामा केपी शर्मा ओलीको भित्रिया भएकैले उनले अवसर पाएको भन्दै पार्टीभित्र र बाहिर आलोचना समेत भएको थियो। दर्शक महानुभावहरू, नेउपानेले 3366 र गौचनले 2340 मतभार भएका थिए। स्थानीय तहको चुनाव हारेर बसेकी नेउपानेले अप्रत्याशित रूपमा ओलीले राष्ट्रिय सभाको उम्मेद्वार बनाउँदा उनी आफै आश्चर्य परेकी थिइन्।